पानी पर्दै गर्छ, किसानको छोराछोरी हो। साउने झरीमा हलो जोत्ने दुर्गा प्रसाई यहाँ छ। साउने झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। साउने झरीमा, भदौरे झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। बुझ्नुभयो के? भदौरे झरी तपाईँहरूलाई थाहा छ कि थाहा छैन? कि किसानी बिर्सिसक्नुभयो? भदौमा लात्ताले लुडी पल्टाएको थाहा छ? हलोको, मकैको पाटाको कस्तो हुन्थ्यो, पाटाको छड्केले खुट्टा कसरी घोच्थ्यो तपाईँहरूलाई थाहा छ? खुट्टा तपाईँको चाहिँ नि काट्थ्यो पाटाले, परतिर गएर पिसा फेर्थ्यो होइन? टिटनस डिटल पाइन्थ्यो त्यतिखेर? पाइँदैन थियो नि, त्यहाँ पिसा फेरिन्थ्यो। अर्ग्यानिक कुरो त त्यही हो नि त। सत्य कुरो भन्दाखेरि दुर्गा प्रसाईले छाडा बोलो भन्छन् फेरि। यहाँ त गजबको कुरा त्यो छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो फिल्म हेर्नु देखाउँ कि नदेखाउँ? ल देखाउने भने एकपल्ट तपाईँहरू उठेर समर्थन गर्नुहोस्। ल तपाईँहरूले समर्थन गर्नुभयो, यो फिल्म देखाउँदा देखाउँदै यहाँबाट मलाई पक्रेर लान पनि सक्छन्, तर तपाईँहरूले रोक्नुहुन्छ कि हुँदैन? तपाईँहरू उठ्नुहुन्छ होइन? अब तपाईँहरू हरेक एकजना दुर्गा बन्नुभयो होइन? आजदेखि दुर्गा प्रसाई होइन, दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो श्रीमती, आफ्ना छोराछोरी, आफ्नो देश, आफ्नो झन्डा जोगाउनलाई आजदेखि दुर्गा बन्नुहोस्। ल भाइ, अहिलेलाई यो फिल्म स्टार्ट गरौँ त। ल तपाईँहरू फिल्म हेरिसकेर अनि म संक्षिप्त बोल्छु, तर तपाईँहरू ढुक्क भएर नहल्लिकन बस्नुहोस् है। पानी परे पनि परोस्, कुरो घाम लागे पनि लागोस्। ल ल, धन्यवाद।
बस्दिनु न अगाडिको। ए अगाडिको बस्दिनु।
उहाँ देखाएछ हामी भिडियो खिच्ने के भयो?
खुल्ला देखाइदिन्छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
भइरहेको राजनीतिक दलहरू र दल राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी त्यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
उनले नेपाली संसद खारेज गरे र नेपाल राज्यको संविधान 2015 स्थगित गरे। उनले देशका सबै राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाए। राजा महेन्द्रले उनको अध्यक्षतामा एक मन्त्री परिषद गठन गरे र यसमा प्रख्यात व्यक्तिहरू आफ्नो व्यक्तिगत योग्यताको आधारमा छानिए। डाक्टर तुलसी गिरीलाई प्रधानमन्त्री बनाइयो। पञ्चायती व्यवस्था नेपालमा प्रशासन प्रणाली बन्यो। पञ्चायती व्यवस्था पार्टी बिना निर्देशित प्रजातन्त्र थियो, जसमा जनताले आफ्नो प्रतिनिधिहरू छान्न सक्थे, जबकि वास्तविक सत्ता भने राजाको हातमा रह्यो। राजा महेन्द्रको पञ्चायती शासन प्रणालीले सार्वजनिक बहसमा रोक लगायो। राष्ट्रिय महत्त्वका ठुला मुद्दाहरू बहस बिना राजाले नै सिधा समाधान गर्न अब भने राजा सक्षम भए। राजा महेन्द्रले गाउँ र दुर्गम क्षेत्रको विकासका लागि उचित महत्त्व दिए। उनले पञ्चवर्षीय योजना सुरु गरे। उनको शासनकालमा नेपाल राष्ट्रिय बैंक, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय बिमा संस्थान र कृषि विकास बैंक स्थापना भयो। बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर सिक्री कारखाना लगायत विराटनगर, हेटौडा, पाटन र बालाजु लगायतका धेरै ठाउँमा उद्योगहरू स्थापना भए। उनले वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, सिमेन्ट उद्योग, कपडा उद्योग, बाँसबारी जुत्ता, त्रिभुवन विश्वविद्यालय, विमानस्थल, यातायात र कृषिको क्षेत्रमा उल्लेखनीय विकास गरे। त्रिशुली र पनौतीमा पानी ऊर्जा आयोजनाहरूले उद्योगका लागि बिजुली उत्पादन गरे। महेन्द्र राजमार्गको निर्माण पनि उनको जीवन समयमा सुरु भएको थियो। उनले विक्रम सम्वत 2020 भाद्र 1 मा नयाँ नागरिक संहिता मुलुकी ऐनलाई महिला, बालबालिका र समाजका कमजोर वर्गको अधिकारको संरक्षणका लागि पेश गरे। संहिताले कसैको पनि जाति, धन वा लिङ्गको परवाह नगरी सबैको लागि समान व्यवहारको सुनिश्चित गर्यो। उनले देशका सबै भागमा शिक्षाको विकासका लागि राष्ट्रिय खेल परिषद, राष्ट्रिय स्टेडियम, राष्ट्रिय नाचघर र राष्ट्रिय सभागृह स्थापना गरे। उनको शासनकालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएको थियो। उहाँ आफै कवि हुनुहुन्थ्यो र कवि र लेखकलाई सम्मान गर्नुहुन्थ्यो। राजा महेन्द्रको चितवनको दियालो बङ्गलामा विक्रम सम्वत 2028 माघ 17 मा हार्ट अट्याक I मृत्यु भयो। उहाँ 51 वर्षका हुनुहुन्थ्यो। विक्रम सम्वत 2017 मा उनले पेश गरिएको सरकारको पञ्चायती व्यवस्था लगभग 30 वर्ष रह्यो र विक्रम सम्वत 2046 सालको जनआन्दोलन क्रान्तिमा पञ्चायती व्यवस्थाको पतन भयो।
सन् 1988 देखि सन् 1994 सम्मको 6 वर्षलाई फर्केर हेर्ने हो भने त्यतिखेर नेपाल औद्योगिकरणको क्षेत्रमा लम्किँदै थियो। सम्भवतः नेपालमा यो नै औद्योगिकरणको कालखण्ड थियो। त्यति बेला हाम्रो देश गाउँ स्तरमै औद्योगिकरणमा गइसकेको थियो। नेपालमा त्यही समयमा धेरै बाँसतारे होटलहरू सञ्चालनमा आएका थिए। त्यही समयमा लुम्बिनी विश्व सामु चिनियो। सार्वजनिक यातायातदेखि हवाई यातायातको विकास त्यही समयमै भएको थियो। जब सन् 1992 देखि देशमा नव उदारवादले प्रवेश गर्यो, तब देशमा चलिरहेका 26वटा उद्योग एकाएक समाप्त पारिए, जसको परिणाम आज देश यो अवस्थामा आइपुगेको छ। सबैभन्दा पहिले त देशको 50% जुत्ताको माग पूर्ति गर्ने बाँसबारी छाला जुत्ता कारखाना समाप्त पारियो, जसका कारण 10,000 कामदार बेरोजगार भए। त्यसैगरी 67% कागजको माग पूर्ति गर्ने भृकुटी कागज समाप्त पारी 15,000 बेरोजगारी बनाइयो। यसले पनि अर्को आर्थिक क्षेत्रमा वज्रपात भयो। नेपालको कागज इन्डोनेसिया र बङ्गलादेशको पैसा छर्न आयात गर्ने गर्दथे। यो कारखाना समाप्त पारेपछि अर्घाखाँची, गुल्मी, गोर्खा, पाल्पा, स्याङ्जा जिल्लाका बालियो उत्पादन गरी धनी हुन लागेका किसानलाई सकाइयो। झापामा चलेका बालाजु औद्योगिक क्षेत्र र हेटौँडा औद्योगिक क्षेत्रका कपडा कारखाना पनि मारवाडीले नै समाप्त पारे। यसै गरी हेटौँडा रोपवे समाप्त पारियो, विराटनगर जुट मिल समाप्त पारियो, जनकपुर चुरोट कारखाना समाप्त पारियो, कोहलपुरको कटन उद्योग समाप्त पारियो, बुटवलको ढाको उद्योग समाप्त पारियो। विराटनगरका जुट मिल बन्दसँगै झापाका किसान सनपात बेचेर धनी हुन लागेकालाई सकाइयो। उद्योग बन्द गराउने काम मारवाडीले जानाजान गराएका थिए। वीरगञ्जको चिनी कारखाना बन्द गरेपछि उखु खेती निक्रियो। त्यसपछि सर्लाही र जनकपुरका किसानहरूको आर्थिक अवस्था कमजोर बन्न पुग्यो। सुदूरपश्चिम कञ्चनपुरमा टर्पेन्टाइन उद्योग थियो, जुन उद्योगले 9 जिल्लाका किसानहरूको सल्लाहको फोटो बेचेर धनी हुँदै गइरहेका थिए। त्यो उद्योग पनि बन्द गराइयो। त्यसो त देश यो अवस्थामा आइपुग्नुको कारण नव उदारवाद र मारवाडीवाद नै हो। उदारवाद ल्याउन मारवाडीवाद प्रमुख भूमिकामा मानिन्छ। नेपालमा नव उदारवाद बेलायतको सिको गर्दा उदेकबार बन्न पुगेको छ। यसको गतिलो उदाहरण अर्जेन्टिना र नेपाल हुन्। जसरी अर्जेन्टिना घरेलु उद्योग बन्द भएपछि यो देशको गरिबी बढेर डबल हुन पुगेको थियो। नेपालले सन् 1988 देखि 1995मै बङ्गलादेश, इन्डोनेसियामा कागज बेच्थ्यो, कोरिया, अफगानिस्तान, क्युबामा चामल बेच्थ्यो। आज नव उदारवादसँगै देशले श्रम बेचिरहेको छ। हेर्नुहोस् त, तपाईँ हामीले ल्याएको लोकतन्त्र पछिको नेपाल कस्तो भयो।
58 साल जेठ 19 गते शुक्रबारको राति राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, नवयुवराज निराजन, अधिराजकुमारी श्रुति सहितका 10 जनाका लागि कठोर काल बनेर निम्तिएको थियो।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
म आउँदा पुली बेचेर आएको, 2000को पुली थियो, 1500को बेचेर आएको। म हेटौँडादेखि आएको, म यहाँदेखि होइन। मेरो बच्चालाई अहिले घर बेटीले भनौँ भने 2 लाख ऋण छ मलाई। घर बेटीले मेरो बाबुलाई नि पढाइदिएछ। बाबु अहिले यहाँ बौद्धमा छ। बाबुले पढ्नु नि पाएन। म मरे पनि मेरो बच्चालाई पढाइदिनु न सर। म त मरेँ मरेँ, म जाली त हालेको छु एकचोटि त। अहिले पेटमा घाउ देखाएको छ, मुटु हल्लिन्छ, थर थर हिँड्ने हुन्न, लड्छ, ब्लड छैन भनेछ, ब्लड चढाउनु भन्छ।
ल ठिक छ, तपाईँ पिर नगर्नुहोस्, तपाईँको बच्चालाई हेर्ने काम गर्नु।
म मरे नि सर।
1 खर्ब 20 अर्ब रुपियाँ यिनीहरूले स्वास्थ्यमा बजेट छुट्याएको छ नि, 50 अर्ब रुपियाँ पैसा मलाई छुट्याइदिउन्, म देशभरिको स्वास्थ्य चाहिँ फ्री गराइदिन्छु, 1 रुपियाँ पैसा नलिकन।
केही सोधेन, तँलाई कस्तो छ के छ, एक्कासी पुरा गालामा हान्यो झ्याम्के झ्याप।
बिरामी हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ बिरामी भएपछि रेस्ट गर्न खोज्नुभयो।
हजुर हजुर, मेरो कुरै नसुनेर,
रेस्ट गर्न खोजिसके पछाडि त्यो तपाईँ जहाँ बस्नुहुन्थ्यो त्यहाँको मालिक आएर के
सिधै अफिस लिएर छोडिदियो।
अफिसको बाउले चाहिँ कुरै नबुझेर झ्याम झ्याम हानेर जाने।
छाडेर काम सारा
म जस्ता कति छन् कति छन् त्यहाँ।
यो चेली जुन आज रुँदैछिन्, यसरी आउँदैछिन् नि, यसमा शेरबहादुर देउपाको छोरो भएको भए के गर्थे, प्रचण्डको छोरी भएको भए के गर्थे?
खोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु।
मैले भनाइ थियो, केपी ओलीको त आफ्नो छोरी छैन, जेठी सासूको छोरी भएको भए के गर्थे, सालीको छोरी भएको भए के गर्थे, महेश बस्नेतको श्रीमती भएको भए के गर्थे? एकछिनलाई नि नेताहरूका श्रीमती भएको भए, राजेन्द्र लिङ्गदेनको छोरीको स्थिति यो भएको थियो भने के गर्थे? र यिनीहरूले राजनीति के को लागि गर्दै?
रक्षार्थ जन्मिएका।
खाने पैसा पनि छैन, म यहाँ भोकै छु। हेर्न सक्नुहुन्छ यहाँ कोही पनि छैन। म आज 3-4 दिन भइसक्यो यहाँ बस्न लागेको, मेरो साथमा कोही पनि छैन। म खाना नखाइ नखाइन भोक भोकै कामी कामिन बसेको छु।
हङकङमै पनि अलपत्र परेका होइन,
कुवेतको जेलमा हुनुहुन्छ हजुर, 2 वर्ष आइसक्यो।
ल ल ल हेर्नुहोस् कि एयरपोर्टमा तपाईँसँग कुराकानी गर्दै गर्दा पीडित मान कुवेतको जेलमा हुनु,
अनि यस्तो छ नि,
त्यही भएर
कसरी जेल पर्नुभयो बताइदिनुहोस् त।
कसरी भन्ने केही थाहा छैन हामीलाई।
दाइ ल ल हेर्नुहोस् यो अवस्था छ। 4 वर्ष अगाडि कुवेत जानुभएको, जेलमा हुनुहुन्छ, 2 वर्ष भयो। कसरी उद्धार गर्ने यो परिवारलाई, ल भन्नु, कसरी न्याय दिने?
होइन मैले यस्तो छ, अब यो उद्धारको लागि चाहिँ मैले अब साउदी अरब, कतार, दुबई र फेरि ओमान अनि कुवेत, उहाँको कुवेत होइन चेली तिम्रो कुवेत मैले आफै जानुपर्छ होइन।
उठ्नु उठ्नु न, उठ्नु उठ्नु त।
त्यति रुँदै गरेको यी रहेछिन् आज होइन, रुँदै गरेको फोटो आयो। अनि मलाई बचाउनु पर्यो भनेर चाहिँ नि कुरो आइसकेपछि मैले बुझ्दै जाँदाखेरि यिनलाई लगेर बेचेको रहेछ, यिनीलाई लगेर चाहिँ बेचेको रहेछ। अनि त्यो बेचेको मैले कुरो सुन्ने बित्तिकै मैले भीमभाइलाई के भने भनेदेखि कति पैसा लाग्छ, कति खर्च लाग्छ म पठाउँछु होइन, तिमीलाई म पैसा उपलब्ध गराउँछु, तिमीले इमिडिएटली त्यो चेलीलाई उद्धार गर्नु भनेर भनिसकेपछि हामीले त्यही दिन बेलुका होइन, भीमभाइले त्यही दिन बेलुका यी चेलीलाई उद्धार गरेर ल्याए होइन छोरी। अब यी चेलीलाई उद्धार गरेर ल्याइयो र दुबईमा यिनलाई होस्टेलमा ल्याएर राख्यो र सबै यिनको डकुमेन्ट्सहरू, पासपोर्टहरू थिएन, पासपोर्टहरू बनाउने काम भीमभाइले गरे र सबै कुरा गरेर टिकट सिकटको व्यवस्था गरेर अघि राति 3 बजीको फ्लाइटमा हिमालयन एयरको जहाजबाट अहिले भाइले आफै लिएर भीम मल्लले, जो अहिले सबै पनि विदेशमा जति पनि साउदी, कतार, दुबई, सार्जा, जति पनि छ अहिले मलेसिया जति पनि हामीले उद्धार गरिरहेको छौँ भीमभाइबाटै, हामीले चाहिँ भीमभाइलाई नै कुराहरू गरिरहेको छौँ बाहिरको। यो बच्चा अटिजम है, यिनको श्रीमान चाहिँ 22 कति दिन भयो मरेको, 22 दिन भयो। यिनको श्रीमान चाहिँ पहिला एक्सिडेन्ट भएर घरमा दिसा पिसाब गर्न पैसा नभएपछि हामीले नि उहाँहरूको बलमा, उहाँ प्रकाश ताल, उहाँहरू हाम्रो एउटा टिम छ क्या, हामी सहयोग गर्छौँ, करोड करोड उठाएर मान्छे बचाएर ल्याएका छन्। उहाँहरू त्यो पत्रकारिता गर्नुहुन्छ क्या।
अब दुर्गा प्रसाईको पहलमा तपाईँको छोरी, त्यसपछि दिदीको दुईटा छोरा आजदेखि यो विद्यालयले अभिभावकत्व ग्रहण गरेको छ। दुर्गा प्रसाईलाई र विद्यालयलाई के भन्नुहुन्छ?
उहाँहरू चाहिँ मेरो लागि भगवान्।
नरुनु न, नरु।
म काठमाडौँदेखि यहाँसम्म उहाँहरूलाई नै, दुर्गा दाईलाई नै पछ्याउँदै आएँ। मेरा छोराछोरी ठुला भए, 22 दिन भयो श्रीमान बितेको। अब मलाई सबैभन्दा ठुलो मेरो सम्पत्ति भनेको यही छोरा र छोरी हुन्। यिनीहरूको शिक्षा र भविष्य उहाँहरूले उज्जवल बनाइदिनु भयो भने मेरो सम्पत्ति नै यही हो भनेर म उहाँहरूलाई धन्यवाद भनेर खुसी व्यक्त गर्दछु।
ल दिदी के भन्नुहुन्छ?
म पनि उहाँलाई भगवानै मान्छु। मेरो पनि श्रीमान 18 महिनादेखि ब्रेन हेमरेज भएर चाहिँ ओछ्यानमा प्यारालाइस भएर सुतिराख्नु भएको छ। मैले उपचार गर्न राम्रोसँग नपाएर घरमै राख्नुपर्ने, एउटा कोठामा राख्नुपर्ने अवस्था रहेको छ। अब मेरा छोराछोरी पढाउन नसक्ने स्थिति भएर मैले पनि यहाँ लिएर आएको, बहिनीले यहाँ दुर्गा दाइले पढाइदिन्छु भन्नुभयो।